Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.
Hello साथीहरु, के छ हालखबर? साथीहरु, पक्कै पनि तपाईले आफ्नो नजिकको साथीहरुले चाहिँ एकछिन फोन चलाउन देऊ भनेर मागेको थियो होला। त्यतिखेर चाहिँ तपाईको फोनमा इन्टरनेट अन छ भने तपाईलाई मनभित्र एउटा शङ्का पक्कै पनि लागेको थियो होला, अब के के पो खोलेर हेर्ने होला भन्ने जस्तो फिल आयो होला, डर जस्तो फिल भयो होला तपाईलाई। यदि तपाईलाई आफ्नो नजिकको साथी अथवा घरमा रहेको सदस्य कुनै पनि होस्, तपाईलाई फोन मागेको मागेकै गर्छ भने तपाईले त्यसको समाधान सजिलैसँग गर्न सक्नुहुनेछ। जुन तपाईको साथीले हेर्न चाहेको एप्लिकेसन छ, त्यो एप्लिकेसनलाई मात्रै तपाईले पिन गरेर दियो भने त्यो एप्लिकेसन मात्रै तपाईको साथीले हेर्न सकिनेछ। त्यसको लागि तपाईले कुनै पनि एप्लिकेसनहरूलाई चाहिँ डाउनलोड गर्नु पर्दैन। एउटा फोनमा सिक्रेट सेटिङ हुन्छ, त्यो सेटिङलाई तपाईले अन गर्नुपर्ने हुन्छ र जुन तपाईलाई तपाईको साथीले के के एप्लिकेसन पो ओपन गरेर हेर्ने होला अब भन्ने जस्तो फिल हुन्छ, त्यो फिललाई चाहिँ अब तपाईले आरामसँग समाधान गर्न सक्नुहुनेछ। त्यसको लागि बस तपाईले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गएर तपाईले यहाँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ तपाईले सेक्युरिटीको अप्सन छ, यो सेक्युरिटीको अप्सनमा जानुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ तल जानुहोला, मोर सेटिङको अप्सनमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईलाई यहाँ देख्न सक्नुहुन्छ स्क्रिन पिनिङ, यो सेटिङलाई टच गर्नुहोला। त्यस पछाडि तपाईले यहाँ अप्सन देख्न सक्नुहुन्छ स्क्रिन पिनिङको, यसलाई चाहिँ अन गर्नुहोला। अन गरिसकेपछि यहाँ तपाईले फेरि अन गर्नुहोला। यति गरिसकेपछि तपाईँ ब्याक जानुहोला। ब्याक गइसकेपछि अब म तपाईलाई देखाउँछु, यहाँ मैले थुप्रै एपहरू चाहिँ ओपन गरेको छ। जस्तै तपाईको साथीले चाहिँ अब मौसम विज्ञानको यो मात्रै हेर्न चाहनुहुन्छ भने यसलाई तपाईले पिन गर्न सक्नुहुनेछ। तपाईले पिन गरेर दियो भने तपाईको साथीले यो वेबसाइट मात्रै हेर्न सकिनेछ, अरू चाहिँ कुनै पनि हेर्न सक्ने छैन। अब म यसलाई पिन गर्छु। पिन गर्नको लागि चाहिँ तपाईले यहाँ पिनको अप्सन देख्न सक्नुहुन्छ यहाँ माथि, यसमा तपाईले टच गर्नुहोस् अनि तपाईले यहाँ एलाउ गर्नुहोस्, ओके गर्नुहोला। ओके गरिसकेपछि अब तपाईको साथीले यो बाहेक अरू ठाउँमा जानै सक्दैन। हेर्नुहोस्, म तपाईलाई देखाउँछु। अब म ब्याक गर्छु, ब्याक पनि हुँदैन। यो किप्याडले जस्तै यो बटनले चाहिँ कुनै बटनले काम गर्न छोडिदिन्छ। हेर्नुहोस्, अब काम गर्दैन यो बटनले। अब तपाईको साथीले यो भित्र मात्रै हेर्न सक्नुहुनेछ। अब तपाईको अरू कुनै एप्लिकेसनलाई ओपन गर्न सक्नु छैन। यहाँ तक कि अरूले जस्तै यति गर्दा गर्दै हाम्रो फोन आयो भने पनि कसले कल गर्यो त्यो पनि हेर्न सक्ने छैन तपाईको साथीले। यो ब्याकग्राउन्डमा मात्रै बज्नेछ घन्टी। अब तपाईको साथीले यो पावर बटनलाई अफ गरेर अन गरे पनि अब यो एप्लिकेसन ओपन हुने छैन, यो बटनले काम गर्ने छैन। अब यसलाई चाहिँ कसरी ओपन गर्ने त भन्दाखेरि तपाईलाई म बताउँछु। यो दुईटा बटनलाई तपाईले एकैचोटि यसरी क्लिक गर्नुहोला, बल्ल ओपन हुन्छ। यो ओपन गरे पनि तपाईको साथीले चाहिँ अब हेर्न सक्ने छैन, किनभने अब यहाँ त हामीले पासपोर्ट राखेको छ, अब त्यस तपाईलाई मात्रै थाहा छ पासपोर्ट, अब पासपोर्ट तपाईले नै इन गर्नुपर्ने हुन्छ। अब यसलाई म ओपन गर्छु, अब यो बटनले काम गर्छ। यसरी तपाईले यो ट्रिकलाई युज गर्न सक्नुहुनेछ र जुन तपाईलाई मनमा लागेको शङ्का, त्यो डरलाई चाहिँ तपाईले यसरी समाधान गर्न सक्नुहुन्छ। आजलाई यति नै साथीहरू। यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। सधैँ खुसी रहने गर्नुहोस्, ठिक छ साथीहरू? तपाईँ पनि खुसी रहनुहोस् र अरूलाई पनि खुसी बनाउनुहोस्। साँच्ची तपाईँलाई म एउटा कुरा भन्न भुलेछ यहाँ। यो चाहिँ तपाईँले एन्ड्रोइड 9 अथवा 10 यो सेटिङ पाइन्छ।